धेरै नेपालीहरूले भन्ने गर्छ विदेश जानेहरूको सङ्ख्या बढिरहेको छ, तर तैपनि त्यति धेरै निराश पनि हुनु पर्दैन। विदेशबाट नेपाल फर्किने मान्छेहरूको पनि त सङ्ख्या बढिरहेको छ। तर यी कुराहरू भन्दै गर्दाखेरिको समयमा नेपालमा सबै चिज पुरा भएको छ, नेपाल नै विकास भएको छ भन्न खोजेको चाहिँ पक्कै पनि होइन। कति मान्छेहरू निराशाको भुमरीमा परेर नेपाल भन्ने देश बस्नै लायकको छैन, सबै नेपाली युवाहरू विदेश मात्रै गइरहेको छ भनेर भ्रमहरू छर्दै गर्दाखेरिको समयमा विदेशबाट नेपाल फर्किने मान्छेहरूको सङ्ख्या पनि त बढिरहेको छ। त्यस कारणले गर्दा सबै नेपालीहरू त्यति धेरै निराश भइहाल्नु पर्ने जरुरत चाहिँ पक्कै पनि छैन। म तपाईँहरूको माझमा थोरै मात्रै भए पनि देखाउन चाहन्छु। यता ट्याक्सीहरूको भिडै भिड लागिरहेको छ र त्यसपछि विदेशबाट नेपाल फर्किने मान्छेहरूको सङ्ख्या पनि तपाईँले हेर्न सक्नुहुनेछ। म अझै विशेष गरेर थोरै मात्रै भए पनि तपाईँहरूको माझमा के बताउन चाहन्छु भने साँच्चै नै विदेश मात्रै जाने मान्छेहरूको सङ्ख्या बढिरहेको छैन, विदेशबाट नेपालमा फर्किने मान्छेहरूको सङ्ख्या पनि बढिरहेको छ। हो, नेपाल भन्ने देश अझै विकास गर्न पर्ने छ। नेपाल भन्ने देश विकास गर्नका लागि त्यति धेरै सजिलो छैन, किनकि नेपाल भनेको डाँडा काँडाले घेरिएको र त्यसपछि सम्म समथर भूभाग जम्मा 19% मात्रै छन् भने बाँकी रहेको भूभाग सबै पहाडी इलाकाले घेरिएको कारणले गर्दा नेपालमा विकास गर्नका लागि धेरै स्रोत र साधन र त्यसपछि जनशक्तिको आवश्यकता पर्ने गर्दछ। त्यस कारणले गर्दा नेपालमा पक्कै पनि दक्ष जनशक्तिको जरुरत पर्ने गर्दछ, त्यसै गरी नै पुँजीको जरुरत पर्ने गर्दछ। तर तैपनि सबै नेपाली युवाहरू विदेश गएको छ भन्दै गर्दाखेरिको समयमा विदेशबाट नेपाल फर्किने मान्छेहरूको सङ्ख्या पनि बढिरहेको छ भन्दै यो मेरो नितान्त विचार राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.